दर्शकहरू हार्दिक स्वागत छ प्रदेश नम्बर 3 को राजधानी हेटौडाबाट म सन्तोष देउजा। दर्शकवृन्द, पत्रकार शालिग्राम पुडासैनीको हत्या अथवा आत्महत्याको त्यो चरण पछाडि जसरी सञ्चारकर्मी रवि लामिछाने, युवराज कँडेल र अस्मिता भनिने रुकु कार्की अहिले चितवन प्रहरीको हिरासतमा हुनुहुन्छ। त्यस यता देशकै मात्र नभइकन नेपालीहरू जहाँ जहाँ बस्छन् विश्वभरिको ध्यानै चितवनमा केन्द्रित भइरहेको छ र यो घटनामा केन्द्रित भइरहेको छ। वास्तवमा यो घटनाप्रति भने नेपाल पत्रकार महासङ्घले विज्ञप्ति जारी गर्यो, ढिला गरी जारी गर्यो। एउटा सञ्चारकर्मी पक्राउ पर्दाखेरि महासङ्घले चाल्नुपर्ने उचित कदम भने चालि नरहेको भन्ने परिवारजनले गुनासो गरिरहेका छन्। यो सन्दर्भमा म यति बेला नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 3 का अध्यक्ष प्रताप विष्टसँग छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
घटनाबारे तपाईँलाई सबै थाहा छ, भिडियो हेर्नुभयो तपाईँले शालिग्राम पुडासैनीको पुरै हेर्नुभयो,
ठिक छ, हेरेको छु, मैले विविध खालको हेरेको छु, सुनेको छु।
त्यो भन्ने के हो?
भने मतलब के भन्दा भिडियोप्रति शङ्का उजागर पनि मैले हेरेको छु, भिडियो पनि मैले युट्युबमा हेरेको छु, अरू उसमा नि हेरेको छु। र
हेर्दाखेरि तपाईँलाई कुनै शङ्का छ कि छैन?
मलाई एउटा कुरा म राम्रैसँग मलाई एउटा ज्ञान छ। म भदौ 1 गते जब नेपालको चाहिँ कानुन फौजदारी देवानी कानुन निर्माण भयो, गत वर्षको भदौ 1 गते निर्माण भएर कार्यान्वयन आयो, त्यसपछि मलाई के थाहा छ भन्दा आत्महत्या दुरुसानमा कारवाही भएको कुरा मैले यही हातले समाचार लेखेको छु, लेखेको छु।
ए, लेख्नु भएको छ तपाईँले?
मैले आत्महत्या दुरुसानमा लेख्या मात्रै होइन, एडिटिङ पनि गरेको छु। 7 नम्बर चितवन जिल्लाको आत्महत्या दुरुसानमा 7 जना मान्छे जेल गएका छन् र मकवानपुर जिल्लाको जिल्ला अदालतमा 2 जना मान्छे जेल गएका छन् आत्महत्या दुरुसान।
नजिर भनिदिनुहोस् न तपाईँ, नजिर भनिदिनुहोस् घटना के हो।
अब आत्महत्या दुरुसानको चाहिँ दुरुसानमा चाहिँ मकवानपुर जिल्लामा चाहिँ 2टा केस भएको छ। मुद्दा त्यो अदालतमा चाहिँ चलिरहेको छ। त्यो मुद्दाहरू दुवै मुद्दाहरू थिए। एउटा चाहिँ श्रीमानबाट चाहिँ पीडा भोगेर र अब म चाहिँ कुनै पनि बेला आत्महत्या गर्न सक्छु र मलाई श्रीमानबाट कहिले पनि मैले साथ पाइनँ भनेर उनले निवेदन दिएकी थिइन् न्यायिक समिति हेटौँडा उपमहानगरपालिका न्यायिक समितिमा। त्यही निवेदनको आधारमा उनको दाइले चाहिँ उनले चाहिँ झुन्डिएर आत्महत्या गरिन् र उनको दाइले त्यही निवेदनको आधारमा चाहिँ उसलाई चाहिँ दाइले चाहिँ त्यो निवेदन फोटोकपी गरेर प्रहरीमा दियो। प्रहरीले उनको श्रीमानलाई चाहिँ समातेर ल्याएर जिल्ला अदालत मकवानपुरले उनलाई पूर्वपक्षलाई थुनामा राखेको छ। एउटा घटना। अर्को घटना चाहिँ एउटा लेडिज मान्छे, विवाहित लेडी मान्छे, श्रीमान र चाहिँ सासूले मलाई चाहिँ बिख खान बाध्य बनाए, मैले बिख सेवन गरेँ भनेर उनले सानो कागजमा चाहिँ सुसाइड नोट लेखिन्।
सुसाइड नोट।
त्यो सुसाइड नोटको आधारमा प्रहरीले दुवै सासू र छोरालाई आमा छोरालाई समात्यो। समातेर ल्याएर चाहिँ त्यो अदालत बुझायो र आमाचालाई 25,000 धौटीमा अदालतले तारिकमा छोड्यो र छोरालाई चाहिँ पूर्वपक्षको लागि जेल पठायो।
रवि लामिछाने र तपाईँले भनेको दुईटा घटना एउटै हो यो केस चाहिँ लगभग प्रकृति
मलाई यो विषयमा मलाई त्यो म रवि लामिछानेको र म भन्छु शालिग्राम, म शालिग्राम पुडासैनीको हत्या र चाहिँ रवि लामिछानेको बिचको सम्बन्ध, यी दुईटा सम्बन्धभन्दा फरक हुन्।
होइन? जसरी उनले सुसाइड भिडियो नोट
तर कुरा चाहिँ के हो भन्दा शालिग्राम पुडासैनीले त्यो घटनामा जुन खालको चाहिँ भिडियो चाहिँ उनले नोट गरेका छन्, यदि त्यसमा काहीँ कृत्य छैन, त्यसमा काहीँ चाहिँ छलछाम छैन भने त्यो पनि सुसाइड नोटै हो।
होइन, फरेन्सिक रिपोर्टले त यो कृत्य होइन भनेर भनिसक्यो, त्यो डिक्लेयर भइसक्यो
तर अब चाहिँ कुरा के हुन्छ भने अदालतले हाम्रो अभ्यास यो चाहिँ अहिलेसम्म आत्महत्याको अभ्यासमा त्यो देखाएको छ, मैले तपाईँलाई भने। तर अब यो भिडियो कन्फरेन्स, भिडियोको चाहिँ जुन छ फरेन्सिक टेस्ट, भिडियोलाई अदालतले कति स्वीकार्छ त्यो एउटा प्रश्न हो।
फरेन्सिक टेस्ट।
अर्को प्रश्न रवि लामिछानेको पक्षधरको प्रश्न के हो भन्दा त्यो सबै नक्कली हो, त्यसमा काटछाँट गरिएको छ भन्ने उनीहरूको आरोप छ। त्यो कति सत्य हो त्यो मलाई त्यो विषयमा मलाई जानु छैन। तर मलाई यतिसम्म मलाई याद छ के भन्दाखेरि कानुनको दायरामा सबै आउनुपर्छ। र
यदि त्यो भिडियोमा कुनै नक्कलीपन छैन, कुनै एडिट गरिएको छैन, यदि सही सत्य हो भने, यदि त्यहाँ डबिङ गरेको छैन, फरेन्सिक टेस्टले ओके गरेको भने
मलाई के थाहा छ भने यदि त्यसमा डबिङ गरेको छैन, फरेन्सिकले ओके गरेको छ र अदालतले भिडियोलाई मान्यता दिने प्रचलन छ कि छैन। यदि अदालतले भिडियो जस्तो सुसाइड नोट लेखिएको कुरा जति मान्यता दिएको छ, सुसाइड नोटलाई पनि त्यतिकै उसलाई चाहिँ मान्यता दिने हो भने त्यो कानुनी दायराभित्र आउन सक्छ होइन।
अक्षर भन्दा त स्वयं मान्छे नै देखा परेरै बोलेको, दर्द रोएको अवस्था हो।
तर मैले बुझेँ, तर तपाईँले के भने हाम्रो त अभ्यास हो, त्यसलाई मान्छ कि त्यसलाई अब आधार प्रमाण तथ्यको आधारमा त्यसलाई चाहिँ अदालतले त्यो आफ्नो रिफरेन्समा राख्छ कि राख्दैन, प्रश्न त्यो हो।
त्यसलाई प्रमाण अथवा आधार के बनाउन सकिन्छ?
अब अदालतको नि आफ्नै खालको चाहिँ नजिरहरू छन् नि त, फेरि सर्वोच्चमा फेरि यो नजिर बनिएको छैन, यो त जिल्लामा चाहिँ पूर्वपक्षको लागि भनौँ नजिर बनिएको छन्। अब प्रश्न कहाँनिर हो भने म एउटा जर्नालिस्टको हिसाबले एकातिर शालिग्राम चाहिँ पुडासैनीको मृत्यु भएको छ, त्यो एउटा जर्नालिस्ट हिसाबले हामीलाई गम्भीर बनाएको छ। अर्कोतिर चाहिँ जर्नालिस्टै पनि त्यहाँ तिनजनाभित्रमा जर्नालिस्ट पनि छन्, प्रस्तोता पनि छन् होइन, र अर्को नागरिक एउटा चाहिँ मुलुकको चाहिँ प्राविधिक पनि छन् त्यहाँ होइन। यी तिनै थरी मान्छे छन्। तर यी तिनै थरी मान्छे जुन परिघटनामा चाहिँ उनीहरू अहिले न्यायिक हिरासतमा छन्, त्यो न्यायिक हिरासतमा रहेका हुन् अथवा रहनुपर्ने मान्छे छन् अरू। हामी चाहिँ के भन्छौँ भने पत्रकार महासङ्घ अथवा मेरो व्यक्तिगत कुरा, पत्रकार महासङ्घको कुरा के भन्दा अब कसैको हत्या गरिएको छ, कसैको सुसाइड गरिएको छ, कसैको कारणले भने ती मान्छेले न्याय पाउनुपर्छ र जो जो मान्छे त्यसमा सहभागी छन् अथवा त्यो चाहिँ छन् भने उनीहरू त्यो न्यायको कठघरामा आउनुपर्छ, छैन भने अनुमति पाउनुपर्छ। हामी स्पष्ट के छ भन्दा चाहिँ गल्ती गर्नेले चाहिँ ऊ कानुनको दायरामा आउनुपर्छ, कानुनले उसलाई दोषी ठहराउनु गर्नु पर्यो। गल्ती नहुने निर अपराधमा कोही पनि चाहिँ दोषी ठहर गरिनु हुँदैन। त्यसकारण हाम्रो पत्रकार महासङ्घको के हो त भन्दा पत्रकार महासङ्घले वक्तव्य जारी गरेको छ। पत्रकार महासङ्घ पनि अन्यलमा थियो। किन अन्यलमा थियो भन्दा सुसाइड नोटको कुरा व्यापक रूपमा आजभोलि त यो युट्युबहरू हामी काम गरिरहेका छौँ, कैयौँ मान्छेहरू युट्युबलाई गलत ढङ्गले प्रयोग गरिएको अवस्था छ होइन, गलत।
किन थियो? स्योर स्योर।
त्यस कारणले पनि पत्रकार महासङ्घले त्यो उनको युट्युबको विषयमा आफ्नो त उस पत्रकार महासङ्घको फरेन्सिक छैन, उसले त ल्याबमा लाने होइन, त्यस कारण ऊ वेट एन्ड सीमा थियो। र पत्रकार महासङ्घको एउटा दृढ अडान चाहिँ के हो भन्दा यसको न्यायिक छानबिन हुनुपऱ्यो, सत्य तथ्य आधारमा छानबिन हुनुपऱ्यो, त्यही अनुसार काम गर्नुपऱ्यो एउटा छ भने अर्को कुरा चाहिँ पत्रकार महासङ्घले रवि लामिछाने लगायत अर्को चाहिँ हामीसँग समात्या जो समात्या हुन्छ त्यहाँ ती मान्छेहरू युवराज कँडेल उहाँहरूलाई चाहिँ पत्रकारहरूको अथवा चाहिँ सञ्चार गृहकै हाउसमा नसमात्या भए हुन्थ्यो भन्ने हाम्रो चाहिँ थियो।
युवराज कँडेल
किन भन्दा सञ्चारकर्मी हो, ऊ जति बेला पनि जनताको बिचमा रहन्थ्यो र उसले फेरि रवि लामिछानेले म चाहिँ कुनै पनि हालतमा यसलाई पुष्टि गर्न सक्छु भन्ने अवस्था थियो भने त्यही होला प्रहरीलाई के लाग्यो होला भने अब सत्य चाहिँ प्रमाण मार्न सक्छ यसले, त्यस कारण पनि समात्नुपर्छ भने बाहिरै गेट बाहिरै बसेर समात्यो भने हुन्थ्यो, समात्नु पर्थ्यो भने होइन। त्यो चाहिँ पत्रकार महासङ्घले त्यो तत्कालै विषयमा चाहिँ वक्तव्य जारी गरेको छ। र हाम्रो मेरो व्यक्तिगत रूपमा हाम्रो भने ढिला केही ढिला भयो होइन,
अनि तत्काल चाहिँ वक्तव्य जारी गरेन, झन्डै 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 4 दिनपछि वक्तव्य जारी गरेको हो।
जारी भएछ। तर अब त्यहाँ होला उनीहरूको अब त्यही अन्यलता होला, अन्यलताको कारणले।
अनि यही अन्यलले गर्दाखेरि
र अर्को कुरा चाहिँ के बुझ्नुपर्छ मैले भने मैले फौजदारी मुद्दा अपराध गरेँ भने म सञ्चारकर्मी भइरहँदा पनि मलाई पत्रकार भनेर समाते हुँदैन, मलाई चाहिँ एउटा प्रताविष्ट भनेर समाते हुन्छ।
अपराधी भनेर हुन्छ, अभियुक्त भनेर।
हो, मैले कलमले लेखेको कारणले, मेरो चाहिँ मैले बोलेको कारणले चाहिँ अथवा मैले सञ्चार क्षेत्रमा बोलेको कारणले पक्राउ पर्यो, अहिले मैले युट्युबमा बोलिरहेको छु भने मेरो बोलाइको कारणले चाहिँ म समातिनु पर्ने भयो भने यो सञ्चार क्षेत्रको कुरा भयो। तर म एउटा बाहिर गएर चाहिँ रेप गर्छु भने बलात्कारको कुरा भयो। तर हामीले के बुझ्नुपर्छ भन्दा त्यो सञ्चार पत्रकार महासङ्घ पनि अन्यले किन रह्यो त भन्दा अब सञ्चार माध्यमलाई प्रयोग गरेर सञ्चार माध्यमको कारणले अथवा समाचार लेखेको कारणले उसलाई समात्या हो त भनेर पनि त ऊ एकछिन गम्भीर भयो नि त। फौजदारी अभियोगमा तपाईँ पनि समातिन सक्नुहुन्छ, म पनि समातिन सक्छु। फौजदारी अभियोगमा तपाईँ आफै पनि पत्रकार हो कि होइन भनेर न्यायालयले चाहिँ त्यो ढङ्गले बुझ्दैन अथवा प्रशासनले बुझ्दैन। मैले यो कुरा पनि हामीसँग त्यस्तो खालको सोचे पनि खैर जेसुकै होस्, हामी अहिले पनि के भन्छ सञ्चारकर्मीहरूलाई सञ्चार गृहबाट सञ्चार स्थानबाट समातिनुभन्दा बाहिर समातिनु ध्यान बेटर।
प्रेस काउन्सिलको कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले हिजो एउटा अन्तर्वार्तामा भन्नुभएको छ कि रवि लामिछानेले आफूलाई पत्रकार होइन भनेर पटक पटक दाबी गरिरहेकाले गर्दाखेरि काउन्सिलको मातहतमा नआएका कारणले गर्दाखेरि, स्पष्टीकरण सोद्धाखेरि तपाईँको नआएका कारणले गर्दाखेरि पनि प्रेस काउन्सिल उनीप्रति उदार छैन भनेर भनेको छ। तपाईँ पत्रकार महासङ्घ प्रदेश नम्बर 3 को अध्यक्ष समेत हुनुहुन्छ, तपाईँको धारणा के हो यसमा?
मेरो यो स्पष्टै छ, हाम्रो पत्रकार महासङ्घको जुन खालको भेग एउटा पत्रकार सदस्यता दिने भेग छ नि, त्यो नै भेग छ कि। हाम्रो त कस्तो खालका पत्रकारहरूले सदस्यता लिएका छन् भन्दा कार्यक्रम सञ्चालकहरूले लिएका छन् होइन, बाजा बजाउनेहरूले पत्रकार लिएका छन्, चाहिँ स्टेजमा बस्नेहरूले, अब उनी प्राविधिकहरूले लिएका छन्, त्यो हाम्रो कानुनमा छ।
प्राविधिकहरूले
अब साँच्चै भन्नुहुन्छ नि धेरै मिडियाहरूले तपाईँले पनि हेर्नु भएको छ, सञ्चारकर्मी भनेका छैनन् रवि लामिछानेले, प्रस्तोता भनेका छन्, प्रस्तोता भनेका छन्।
टेलिभिजन प्रस्तुत
अब प्रस्तोता र सञ्चारकर्मीको बिचको भिन्नता व्याख्या गरिनुपर्ने जरुरत छ होइन।
जरुरी छ।
अब उनी प्रेस काउन्सिल आउन चाहेनन्, उनी सबै मान्छे प्रेस काउन्सिल आउनुपर्छ भन्ने छैन मेरो आफ्नो कुरा। यदि सञ्चारकर्मी छ भने मलाई लाग्छ, म आज तपाईँलाई एउटा भनिदिउँ, म अहिलेसम्म चाहिँ प्रेस पास नलिएर बसेको मान्छे हो। म एउटा चाहिँ कामै कर्मले गरेर खाने, के चाहियो सूचना विभागको प्रेस पास भन्ने मान्छे हो मैले लिएको छु। म जस्तै अरू केही चाहिँ मभन्दा अग्रजहरूले लिएका छैनन्। त्यहाँदेखि अब कैयौँ कुरा त के छ भन्दा सञ्चार प्रेस काउन्सिलभित्र नआउँदा अथवा प्रेस पास नलिँदा पत्रकार नहुन्छ होइन, तर प्रस्तोताहरू पत्रकार हो कि होइन यो आफै चाहिँ छलफलको विषय हुनसक्छ।
अनि पत्रकार र प्रस्तुताको परिभाषा नै अहिले तपाईँको चाहिँ यही हो भने थाहा छैन।
अब अन्य छ, थाहा छैन, त्यो आफ्नो ढङ्गले व्याख्या गरेका छन्। सदस्यता बढाउनको निम्ति व्याख्या गरिन्छ होइन, पत्रकार महासङ्घको चुनावको लागि व्याख्या गरिन्छ। खैर जे होस्, उनी रवि लामिछाने पत्रकार हुन् नहुन्, शालिग्राम पत्रकार हुन् नहुन्, तर यो मुलुकको नागरिक त हुन्। यो मुलुकको नागरिक भएको हुनाले शालिग्रामले चाहिँ को हत्याको अथवा हत्या हो अथवा आत्महत्या हो त्यो विषयमा गम्भीर ढङ्गले छानबिन हुनुपर्छ।
आत्महत्या।
यसमा चाहिँ यी तिनजना रवि लामिछाने तिनजना मध्येमा उनीहरूले चाहिँ दुरुस्तान गरे हो कि होइन त्यो विषयमा छानबिन हुनुपर्छ। छानबिनको आधारमा तथ्यको आधारमा सत्य चाहिँ पत्ता लगाएर चाहिँ अपराधीहरूलाई कारवाही हुनुपर्छ। त्यो अपराधी चाहिँ रवि लामिछाने नभएर अरू पनि त हुन सक्छन्। त्यो चाहिँ कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन छानबिन गर्नुपर्छ भन्ने मेरो धारणा हो।
आज रवि लामिछाने न्यायिक हिरासतमा रहँदै गर्दाखेरि रवि लामिछानेसँग सम्बन्धित विभिन्न ठगीका कुराहरू होइन, उहाँको टिमले ठगी गरेका कुराहरू चाहिँ आज नेसनल मिडियाहरूले जस्तो नागरिकमा हामीले हिजो हेऱ्यौँ शुक्रबारमा होइन, 10 लाख रुपियाँ तपाईँको चाहिँ मागेका कुराहरू, 20 लाख रुपियाँ मागेका कुराहरू त्यसरी आइरहेका छन् होइन। यो घटना चाहिँ तपाईँले कसरी लिनुभएको छ?
म त एउटा कुरा के भन्छु भने सबै कुराहरू हिजो रवि लामिछाने नसमात्ने बेलामा लेखिनु पर्थ्यो होइन। त्यो त कहाँ आग्रह पूर्वाग्रह देखिन्छ क्या। हिजै त्यो चिज थियो भने हिजै किन नआएको, आज किन आएको? त्यसले के देखाउँछ भन्दा रवि लामिछानेप्रतिको पूर्वाग्रह देखाउँछ। हामी जे पनि चिजहरू के हुन्छ भन्दा आफूलाई परेपछि र आफूलाई ऊ भएपछि अनि विषयहरू ओकल्ने हुन्छ नि, त्योभन्दा पनि विषय के हुनु पर्यो भने हिजो रवि लामिछानेले जे गरेको थियो त्यो कुरो हिजै भन्नु पर्थ्यो। तर आज आइयो त्यो चाहिँ आग्रह पूर्वाग्रह कुनै कुनै चाहिँ कठघर चाहिँ खोल्याउनको लागि अथवा चाहिँ त्यसलाई प्रमाणको निम्ति त्यसलाई भोलि समस्याग्रस्त बनाउन निम्ति ल्याएको होला उनले त्यो काम गर्यो गरेनन्, मलाई त्यो विषय मेरो भन्नु छैन, तर समय सापेक्ष भएन भन्ने कुरा हो।
डेफिनेटली व्यक्तिलाई खुल्याउनको लागि भएन भनेको जबरजस्त यसमा तपाईँको चाहिँ उनलाई पूर्वाग्रही ढङ्गले खुल्याउन खोजिएको भने तपाईँको टिप्पणी।
अब कसै कसैको नेत हुन सक्ला होइन, त्यो खुल्याउन गर्दा कसै कसैको नेत हुन भगवान्को कतो अब रवि लामिछानेले देवत्वकरण गर्नु परेन होइन, र राक्षसीकरण गर्नु परेन। सबै मान्छे मानवीय गुण हुन्, बुझ्नुभयो भने सबै मभित्र नै कमजोरी पक्ष छ, अरूभित्र नै कमजोरी पक्ष हुन्छ। ती कमजोरी पक्षहरूलाई जुन प्रतिशतको कमजोरी पक्ष त्यही प्रतिशतको रूपमा उसलाई व्यवहार गर्नुपर्छ। हाम्रो के छ भन्दा एउटा इस्युमा एउटा मान्छेले गल्ती गर्यो भने उसको सम्पूर्ण चाहिँ विषयमा चाहिँ हामी उसलाई त्यही ढङ्गले मूल्याङ्कन गर्छौँ। सेतो कपडामा सानो जहाँनिर दाग हुन्छ त्यही दाग भएको त्यति नै भन्नुपर्छ, तर तिम्रो कपडा पुरै मसी मसी भयो भन्न मिल्दैन होला मलाई लाग्छ। मान्छेलाई हेर्ने दृष्टिकोण चाहिँ हामी जसले जति गल्ती गर्छ त्यतिकै आधारमा उसलाई मूल्याङ्कन गर्नुपर्छ भन्ने मेरो कुरा
अब अन्तिममा रवि लामिछाने तपाईँको व्यक्तिगत विचारमा उहाँ तपाईँको नजरले कस्तो व्यक्ति हुनुहुन्छ?
हो। म व्यक्तिगत रूपमा के भने रवि लामिछाने भन्ने मान्छे चाहिँ एक्सपोजर मान्छे हो होइन। उनी आफै कति चाहिँ खोजी गर्छन् मलाई अहिले थाहा छैन, तर उनी पनि टिकेको चाहिँ को भन्दा शालिग्राम पुडासैनीहरू जस्तैबाट टिकेका मान्छेहरू हुन्। किन भन्दा उनी शालिग्राम पुडासैनी भएका मान्छे हुन् होइन। शालिग्राम पुडासैनीले समाचार बनाउँथे, उनले ल्याउँथे अनि उनले प्रस्तुति गर्थे, त्यसलाई उनी के हो त भने कलाकार हुन्, सञ्चार क्षेत्रका कलाकार हुन्। किन मैले त्यो कलाकार भने प्रस्तोताकर्ताहरूको सेलिब्रेटी हो कि होइन कुरा।
सेलिब्रेटी,
तर त्यसको जड त कुरा त को भन्दा श्रमिकहरू हुन् नि, हो कि होइन? त्यो श्रमिक के हो, पत्रकारहरू जो घर घर जान्छ, हाउसमा जान्छ, समाचार बोक्छ, अनि त्यसलाई बनाउने त उहाँहरू हो नि, ल्याउँछ, त्यही हो।
श्रमजीवी पत्रकार हो, कुटाइ खान्छ, ल्याउँछ, रिपोर्टिङ गर्छ होइन,
त्यही भएर म अब धेरै के भन्दा उनले जुन केही राम्रा चाहिँ टिभीहरूमा ल्याए, कार्यक्रममा ल्याए, जस कारणले उनको प्रभाव र एउटा प्रश्न छ। अनि अर्को प्रश्न के छ हाम्रो समाजमा भने हाम्रो समाज जहिले पनि नेगेटिभ कुराहरूको प्रशंसा गर्छ आम रूपमा, र उहाँले चाहिँ धेरै मान्छेले गल्ती गर्यो, यसो गर्यो, यो अपराधी हो भनेर ल्याइरहनु भयो, त्यसमा धेरै मान्छे ठिकै हो कि भन्ने पनि मलाई उहाँप्रति लागेका छन्। तर मान्छेहरूमा के छ भन्दा मैले तपाईँलाई खुइल्याइरहँदा धेरै मान्छे हाँस्छन्, तर मैले तपाईँको राम्रो कुरा गरेँ भने हाँस्दैनन् मान्छे। यो हाम्रो समाजको एउटा अहिलेको यथार्थता हो, टेन हो, यो अहिलेको यथार्थता हो।
ट्रेन्ड हो यो।
हाम्रो समाज धेरै नेगेटिभ एटिच्युडले भरिपूर्ण छ।
हामी पोजिटिभ एटिट्युड भने नेगेटिभ एटिट्युड भरि पर्छ। म अहिले पनि रवि लामिछानेलाई पोजिटिभ एटिट्युडले हेर्छु। उनले जति काम गरेका छन् राम्रा कामलाई राम्रै भन्छु, नराम्रो कामलाई नराम्रै भन्छु। र यो घटनामा पनि रवि लामिछाने संलग्न छैन भने उनलाई दोषी बनाइरहनु पर्दैन, संलग्न छन् भने उनलाई नारा जुठो लाएर छुटाउनु जरुरत पनि छैन।
अब एउटा मिठो प्रश्न अब अन्तिममा गर्छु तपाईँलाई म। नेपाली पत्रकारिताको इतिहासमा तपाईँको पनि यति धेरै लामो इतिहास छ, हाम्रो उमेर बराबर तपाईँको पत्रकारिताको इतिहास छ। मै पनि एकजना पत्रकारको लागि चाहिँ उसको समर्थनको लागि रवि लामिछाने दोषी हुन् अथवा निर्दोष त्यो अदालतले छुट्याउने काम होला, तर स्वतःस्फूर्त रूपमा जनता जसरी सडकमा ओर्ले सम्भवतः यो पहिलो घटना होला होइन सर?
नेपाली पत्रकारिताको इतिहासमा पनि यो पहिला घटना होला। मान्छे समाते, हिजो राजनीति अभियानमा मान्छेहरू पत्रकारहरू समाते होइन, तर त्यो राजनीति अभियानमा जोडिएको थियो। अहिले अब केस पनि फरक ढङ्गले केस छ अनि अहिले सबै म एक्सपोजर हुने बेला छ, एक्सपोजर छ नि त होइन। हिजो तपाईँ अग्रजहरूमा चाहिँ मदनमोहन दीक्षितदेखि भैरव रिसालसम्म र मणिराज उपाध्यायदेखि लिएर गोपाल दाईहरूसम्म त थिए नि त पत्रकारहरू होइन।
भनेको यसलाई एक्सपोज गरेर अहिलेको यो मिडियाको विकास, यो सोसियल मिडियाको कारणले गर्दाखेरि पनि होइन
कारणले हो, सोसियल मिडियाको कारणले गर्दाखेरि हो। अनि अर्को कुरा नि हाम्रो मिडियाको प्रभाव कति छ भन्ने पनि हो। त्यो खैर कसको निम्ति प्रयोग हो, कसको निम्ति प्रयोग भयो भने त्यो आफ्नो कुरा हो। मिडियाको प्रभाव कतिसम्म छ भन्ने पनि देखिन्छ। एउटा मिडियामा काम गर्ने मान्छेहरूले आफ्नो प्रभाव कति जमाउन सक्छन् भन्ने पनि त्यो देखिन्छ। तर यो केस चाहिँ तपाईँले भन्यो अपवादको केस मान्नुपर्छ, किन भन्दा केस पनि फरक ढङ्गको छ। अहिले चाहिँ एउटा काम चाहिँ पक्कै भएको छ, यो भदौ 1 गतेदेखि फौजदारी ऐनको जुन यो आत्महत्या दुरुत्साहनको मुद्दा छ, के ऊ छ, केस छ, यो केस चाहिँ जबरजस्त स्थापित भयो, जनतालाई थाहा थिएन। बुहारीले मजासँग चाहिँ छोरा र चाहिँ सासू भएर पिट्ने कुट्ने, बुहारीले कहीँनिर चाहिँ लेखेछन् भने जेल जानुपर्छ भने कसैलाई थाहा थिएन, भर्खर थाहा पाए मान्छेले।
अब यो स्थापित हुन्न, यसले त्यो कुरामा बल पुग्यो होइन।
हो त्यो हो।
अब अन्तिममा पत्रकार साथीहरूलाई नै म तपाईँको चाहिँ सुझाव म चाहन्छु। युट्युब पत्रकारिता अहिले धेरै नै मौलाएको छ, यो डिजिटल र यो मल्टिमिडिया भनेर, तर यसमा अहिले व्याप्त हामीले यो रवि लामिछाने पक्राउ प्रकरण, पुडासैनी आत्महत्या प्रकरणमा हामी तपाईँको धेरै देख्यौँ। यो सोसियल मिडिया ट्रायल भनेर पनि तपाईँको आइरहेको छ होइन। यसमा चाहिँ तपाईँको सुझाव के छ? युट्युबर साथीहरूको चाहिँ धेरै हेडिङहरू होइन, अब तपाईँको चाहिँ त्यस्तै खालको घटना एकतिर प्रसङ्ग अर्कोतिर जस्तो तपाईँको हेडिङहरू आउने र त्यसलाई तपाईँको चाहिँ अझ उत्तेजित पार्ने टाइपका भइरहेका छन्। तपाईँले के सुझाव दिन चाहनुहुन्छ अन्तिममा?
मेरो त के छ भने सबभन्दा पहिला कुरा हामीले सञ्चार माध्यम, कुनै पनि सञ्चार माध्यमले न्यू मिडियालाई अझ दुरुपयोग गर्नु हुँदैन। किन भन्दा त्यो न्यू मिडिया छ, ऊप्रति जनताको विश्वास हुनुपर्ने र हामी जब दुरुपयोग गर्छौँ विश्वास घट्दै जान्छ। एउटा दुईवटा केसको कारणले भोलि विश्वास आर्जन गर्न लामो समय लाग्छ र युट्युब अहिले धेरै दुरुपयोग भएको छ होइन। र यही युट्युब हेरेर धेरै धारणा बनाएका छन्। रवि लामिछानेको पक्षमा पनि धारणा बनाएका छन्, विपक्षमा पनि धारणा बनाएका छन्। मैले यही केसलाई हेरिरहँदा त्यसकारण हामी सबै सञ्चार माध्यमहरू, सामाजिक सञ्जालकर्ताहरू, युट्युबहरू सबै गम्भीर ढङ्गले विश्वास आर्जन गर्ने ढङ्गले काम गर्नुपर्छ भन्ने मेरो चाहिँ सञ्चार माध्यमहरूले विश्वास गुमाए भने समाजमा अर्को तत्त्व छैन यसरी चाहिँ विश्वास दिलाउन सक्ने, त्यही सञ्चार माध्यमकै विश्वासका आधारमा जनताले धारणा बनाउँछन्। त्यहाँदेखि सञ्चार माध्यमहरू नयाँ चाहिँ न्यू कमनर सञ्चार माध्यम हुन् अथवा हिजोका प्रिन्ट मिडिया हुन्, रेडियो हुन्, टिभी हुन् र युट्युब हुन्, अनलाइन हुन्, चाहिँ यो अरू सबै सञ्चार नयाँ सञ्चार माध्यमहरू हामी सबैले बुझ्नुपर्ने के भन्दा सञ्चार माध्यमहरूले विश्वास गुमाए भने, पाठकहरू गुमाए भने मुलुकमा त सत्य तथ्य चाहिँ मरेर जान्छ। त्यस कारणले गर्दा हामीले के बुझ्नुपर्छ भन्दा अहिले जुन खालको दुरुपयोग देखिएको छ केही सञ्चार माध्यमहरू युट्युबहरूमा, त्यो दुरुपयोगलाई रोक्नको निम्ति पनि राज्य जिम्मेवार हुनुपर्छ र सँगसँगै युट्युब सञ्चालकहरू पनि जिम्मेवार हुन्छ। जस कारणले अहिले यो बिचमा धेरै खालका घटनाहरू घटे, त्यो गैर जिम्मेवारका कारणले घटेका हुन्। यो कुनै पनि राज्य, यो अहिलेको सरकार, भोलि आउने सरकार पनि यो गैर जिम्मेवारहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने मेरो हो। र युट्युबहरू नयाँ चाहिँ सञ्चार माध्यमहरू पनि जिम्मेवार भएर अगाडि बढ्नुपर्छ र यसलाई चाहिँ हामी सामाजिक क्षेत्रमा हाम्रा युट्युबहरू, हाम्रा नयाँ चाहिँ सञ्चार माध्यम, न्यू कमन सञ्चार माध्यमहरूलाई कसरी सामाजिक क्षेत्रमा स्थापित गर्ने र कसरी स्थायित्व प्रदान गर्ने, कसरी विश्व आर्जन गर्ने भन्ने चाहिँ प्रश्न छ। यो प्रश्नमा सबै गम्भीर हुनु जरुरी छ।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।